काठमाडौँको व्यस्त जीवन, सहरको भिड, गाडीको चाप र दैनिक दौडधुपबाट केही समय टाढा पुग्दा पनि मनले सास फेर्न खोज्दो रहेछ। त्यसैले आज हामी निस्केका छौँ काठमाडौँ उपत्यकाकै छेउमा रहेको एउटा शान्त सुन्दर प्राकृतिक गन्तव्यतर्फ।
आज चाहिँ म काठमाडौँबाट बोजिनी, भक्तपुरमा रहेको बोजिनी ड्यामतर्फ जाँदैछु, जहाँ चाहिँ आज हामी सानो बेलादेखि स्कुलमा सँगै पढेका साथीहरूले चाहिँ पिकनिकको अर्गनाइज गरेका छन्। र यो चाहिँ काठमाडौँ भक्तपुर हुँदै, जुन जितपुर, भक्तपुरको जितपुर हुँदै माथि सरस्वती थानबाट माथि नगरकोट आसपास क्षेत्रमा पर्छ भनिएको छ। हामी त्यता जाँदैछौँ आज। त्यहाँबाट हामी माथि डाँडामा छ, त्यो डाँडाबाट हामी त्यो आसपासको क्षेत्र घुम्नेछौँ र त्यहाँका दृश्यहरू यहाँलाई म देखाउनेछु।
यो यात्रा केवल एउटा ठाउँ घुम्ने यात्रा होइन। यो यात्रा हो प्रकृतिसँग भेट्ने, पुराना सम्झना फर्काउने र बाल्यकालका साथीहरूसँग फेरि एकपटक रमाउने यात्रा। आजको हाम्रो गन्तव्य हो भक्तपुरको चाङनारायण नगरपालिका क्षेत्रमा पर्ने बोजिनी बाँध आसपासको सुन्दर क्षेत्र। काठमाडौँबाट भक्तपुरतर्फको यात्रा सुरु हुन्छ। सहरका अग्ला भवनहरू बिस्तारै पछाडि छुट्दै जान्छन्। बाटो घुम्दै जाँदा वातावरण पनि परिवर्तन महसुस हुन थाल्छ। कङ्क्रिटको जङ्गलबाट हरियालीतर्फ प्रवेश गरेपछि मनमा एउटा छुट्टै उत्साह पैदा हुन्छ।
यो आज हाम्रो सबै स्कुलको साथीहरूको चाहिँ हामी घुमघाम कार्यक्रम खिचिरहेछौँ। सरस्वती स्कुलको साथीहरूको हाम्रो घुमघाम यात्रा।
मनै सरर हो, भरोसा छैन जीवनको, बिताउ हाँसेर।
हामीसँग छन् बाल्यकालदेखि सँगै हुर्किएका स्कुलका साथीहरू। कहिले एउटै बेन्चमा बसेर पढेका, कहिले सँगै खेलेका, कहिले सानो कुरामा झगडा गरेका र फेरि केही मिनेटमै मिलेर हाँसेका ती साथीहरू। समयले हामीलाई आआफ्नो बाटोमा पुर्याए पनि साथीभाइसँगको पुरानो सम्बन्ध भने अझै उस्तै रहेछ।
शिशिर मेरो एकदमै सानो बच्चा बेलाको साथी हो। हेलो शिशिर, कस्तो लागिरहेछ आज यो?
हजुर भाइ, एकदम काइरहेको त्यो माथि नि दिलीप भेट्या पछाडि दिने के चाहियो? हम नहीं तोडेंगे।
हम नहीं छोड़ेंगे, बोला बोजिनी ड्याम घुमेंगे।
बाल्यकालमा हामीसँग धेरै कुरा थिएनन्, तर खुसी थियो, हाँसो थियो र साथीहरू थिए। आज वर्षौंपछि फेरि त्यही साथीहरूको साथमा यात्रा गर्दा लाग्छ उमेर बढे पनि बाल्यकालका ती दिनहरू कतै हराएका रहेनछन्। आजको यो पिकनिकले हामीलाई फेरि केही समयका लागि त्यही बाल्यकालमा फर्काइदिएको छ। अन्ततः हामी पुग्यौँ बोजिनी बाँध। पहिलो नजरमै देखिने यसको प्राकृतिक सौन्दर्यले यात्राको थकान भुलाइदिन्छ। शान्त पानी, वरिपरि हरियाली, डाँडा काँडा र खुल्ला आकाश। यहाँ आइपुग्दा लाग्छ प्रकृतिले सहरको नजिकै पनि कति सुन्दर संसार लुकाएर राखेको रहेछ। बाँधको शान्त पानीमा आकाशको प्रतिबिम्ब देखिन्छ। हावाको हल्का स्पर्शले पानीमा ससाना तरङ्गहरू बनाउँछ। वरिपरि फैलिएको हरियालीले आँखालाई शीतलता दिन्छ। यहाँ कुनै ठुलो आवाज छैन, गाडीको हरन छैन, सहरको कोलाहल छैन। छ त केवल चिसो हावा, चराचुरुङ्गीको आवाज र प्रकृतिको आफ्नै सङ्गीत। सायद त्यसैले होला यस्ता ठाउँमा केही समय बिताउँदा मन आफै शान्त हुन थाल्छ।
तर बोजिनीको अर्को विशेषता पनि छ। मौसम सफा भएका दिन यहाँबाट काठमाडौँ उपत्यकाको निकै सुन्दर दृश्य देख्न सकिन्छ। टाढासम्म फैलिएको उपत्यका, सहरका घरहरू, वरिपरिका पहाडहरू र माथि खुल्ला आकाश। एकै ठाउँबाट प्रकृति र सहरलाई निहाल्न पाउनु यो ठाउँको अर्को आकर्षण हो। कहिलेकाहीँ हामी सुन्दर दृश्य हेर्न धेरै टाढा पुग्नुपर्छ भन्ने सोच्थ्यौँ, तर काठमाडौँ उपत्यकाको नजिकै पनि यस्ता शान्त र सुन्दर गन्तव्यहरू छन्। सुन्दर ठाउँमा पुगेपछि सम्झनाका लागि केही तस्बिरहरू त चाहिन्छ नै। कहिले समूहमा फोटो, कहिले रमाइलो गर्दै सेल्फी, कहिले एक अर्कालाई जिस्काउँदै। यी सामान्य देखिने क्षणहरू नै भोलिका दिनमा सबैभन्दा मूल्यवान सम्झना बन्नेछन्। आज हामीले खिचेका फोटोमा केवल अनुहारहरू छैनन्, त्यसमा हाम्रो बाल्यकाल छ, हाम्रो मित्रता छ र बितेको समयको एउटा सुन्दर कथा छ। बाँधको वरिपरि घुम्दा यहाँको प्राकृतिक वातावरण झन नजिकबाट अनुभव गर्न सकिन्छ। हरियालीले भरिएको बाटो, शान्त वातावरण र जङ्गलतर्फ जाने बाटाहरूले यहाँ ट्रेकिङ मन पराउनेहरूका लागि पनि रमाइलो अनुभव दिन सक्छ। छोटो दूरीमा प्रकृतिसँग रमाउँदै हिँड्न चाहनेहरूका लागि यो क्षेत्र एउटा राम्रो विकल्प बन्न सक्छ। हामी पनि केही समय जङ्गलतर्फको बाटोमा हिँड्यौँ। रुखहरूको बीचबाट आउने हावा, पातहरूको आवाज, माटोको सुगन्ध, सहरमा बसेर हामीले बिर्सिसकेको प्रकृतिको त्यो अनुभूति यहाँ फेरि भेटिन्छ। हामी जति अगाडि बढ्दै गयौँ त्यति नै मोबाइलको स्क्रिनभन्दा प्रकृतिको दृश्य आकर्षक लाग्न थाल्यो। यात्रा भनेको केवल गन्तव्यमा पुग्नु मात्र होइन, सँगै हिँड्नु, सँगै खानु, सँगै हाँस्नु र पुराना कुरा सम्झेर फेरि रमाउनु पनि यात्रा हो।
त्यसै हाम्रो बच्चा फिल हुन्थ्यो क्या, त्यही बेलाको फिलिङ आउने क्या।
के अरे दिनेश, अहिले बच्चा जस्तो लागिरहेको छ तँलाई?
एकदम म त साथीहरू बच्चाको साथी भेटेको यार, 100 स्पिडमा दौडे याद आइरहेछ त्यो बेला।
अब हामी चाहिँ त्यो अहिले 9-10 क्लास पढेको याद आएर कि।
हो।
पिकनिकमा ल्याइएको खाना साधारण हुन सक्छ, तर साथीहरूको साथमा खाँदा त्यही खाना पनि विशेष बन्न पुग्छ। बाल्यकालमा स्कुलको टिफिन बाँडेर खाएको सम्झना आज फेरि दोहोरिए जस्तो लाग्छ। समयले हामी सबैलाई परिवर्तन गर्यो। कसैको जिम्मेवारी बढ्यो, कसैको परिवार भयो, कसैको कामको व्यस्तता बढ्यो, तर मित्रता भने वर्षौंपछि भेट्दा पनि त्यही पुरानै ठाउँमा सुरु हुन सक्छ। सायद असल साथी भनेको यही हो, जति समय बिते पनि भेट्दा मनमा कुनै दूरी महसुस नहुने।
दिन बिस्तारै ढल्किँदैछ। बाँधको पानीमाथि परेको सूर्यको प्रकाशले दृश्यलाई अझ सुन्दर बनाइरहेको छ। चारैतिर शान्त वातावरण। यही क्षणमा मनले एउटा कुरा महसुस गर्छ, खुसी पाउन सधैँ ठुलो कुरा चाहिँदैन। कहिलेकाहीँ केही असल साथी, थोरै समय र प्रकृतिको काख नै पर्याप्त हुन्छ। आजको यो यात्रामा हामीले बोजिनी बाँध मात्र घुमेनौँ, हामीले आफ्नो विगतसँग भेट्यौँ, बाल्यकाल सम्झ्यौँ, पुराना साथी सम्झ्यौँ, पुराना हाँसो सम्झ्यौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा एक अर्कासँग बिताउन बाँकी रहेका समयलाई फेरि केही सुन्दर सम्झनामा बदल्यौँ। बिस्तारै हामी फर्किने तयारीमा छौँ, तर फर्किँदै गर्दा मनमा भने आजको दिनका दृश्यहरू घुमिरहेका छन्। शान्त बोजिनी बाँध, हरियालीले भरिएको जङ्गल, काठमाडौँ उपत्यकाको मनोरम दृश्य र बाल्यकालका साथीहरूसँग बिताइएको त्यो अविस्मरणीय दिन। सायद यात्रा सकियो होला, तर सम्झना कहिले सकिँदैन। आजको यो यात्रा हाम्रो जीवनको एउटा सानो तर सुन्दर अध्याय बनेर सधैँ सम्झनामा रहनेछ, किनकि गन्तव्यभन्दा सुन्दर हुन्छ यात्रा र यात्राभन्दा सुन्दर हुन्छ सँगै हिँड्ने असल साथीहरू।